तपाईको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ॐ सुम शुक्राय नमः। ॐ महालक्ष्मै नमः। आज शुक्रबारको दिन धनकी अधिष्ठात्री महालक्ष्मीले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। भगवतीसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ। दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल असार 14 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2024 जुन 28 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चान्द्रमान अनुसार आज आषाढ कृष्ण पक्ष तछलागा सप्तमी तिथि साँझ 6:03 सम्म रहनेछ। पूर्वभाद्रपदा नक्षत्र दिउँसो 12:28 सम्म रहनेछ। आज सौभाग्य योग राति 12:10 सम्म रहनेछ। आज वृष्टिकरण बिहान 7:17 सम्म रहनेछ। त्यसपछि भवकरण साँझ 6:03 सम्म रहनेछ। आजको ग्रह गोचर आज कुम्भ राशिमा चन्द्रमा बिहान 6:46 सम्म, त्यसपछि मीन राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा ध्वांश योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, बारसुल पश्चिम, योगिनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कुम्भ राशि बिहान 6:46 सम्म, त्यसपछि मीन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:12 हुनेछ भने सूर्यास्त साँझ 7:02 हुनेछ। व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जोडेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 10:24 देखि दिउँसो 12:08 सम्म आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:36 देखि अपराह्न 5:20 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै जौको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 5:11 देखि बिहान 6:56 सम्म रहनेछ। अमृतबार बेला बिहान 8:39 देखि बिहान 10:24 सम्म रहनेछ। शुभबार बेला दिउँसो 12:08 देखि दिउँसो 1:52 सम्म रहनेछ। पुनः चरबार बेला अपराह्न 5:20 देखि बेलुका 7:04 सम्म रहनेछ। यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। हजुरहरूले विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाले 12औं भावमा गोचर गर्दै गरेको दिन रहेको छ। आज वैदेशिक काम कार्यको क्षेत्रलाई अगाडि बढाउँदै हुनुहुन्छ भने केही सामान्य बाधा अडचन नै भए तापनि केही सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। आफन्त दाजुभाइ दिदी बहिनीहरूसँग भलाकुसारी गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने कतै यात्रामा निस्कनु पर्ने दिन बनिनेछ। नयाँ अवसरका लागि खोजीमा दौडधुप व्यस्तता बढ्न सक्ने दिन रहनेछ भने आज बोलीमा थोरै संयमतापन अपनाउनु तपाईँका लागि आवश्यक देखिएको छ। अनावश्यक लगानी वा खर्च बढिदिन सक्ने दिन हो। ठूलो कारोबार गर्दै हुनुहुन्छ भने चाहिँ विशेष ध्यान दिएर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। जिम्मेवारीहरू पनि थपिन सक्नेछन्, तर जिम्मेवारीहरूलाई तपाईले सही रूपमा व्यवस्थापन गर्दै बढ्नुहोला। सकेको काम कार्यलाई गर्नुहोस्, नसकेको काम कार्यलाई थाती राख्दै अगाडि बढ्नु आवश्यक देखिएको छ। व्यवसायी वर्गहरूका लागि आजको दिनमा विशेष तपाईको व्यवसायिक कारोबारको पक्षमा सानातिना बाधा अडचन भए तापनि आय आम्दानीको पक्ष भने सकारात्मक नै रहनेछ। अध्ययनप्रतिको लगावमा थोरै कमी महसुस गर्न सक्ने दिन हो भने आज आफन्त प्रियजनको राय सुझाव लिँदा राम्रो हुनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज बोलीमा मिठास र तार्किक प्रभाव बढ्न सक्ने र बोलीकै प्रभावले गर्दाखेरि तपाईका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ। तपाईको आय आर्जनको पक्षमा सानातिना बाधा अडचन भए तापनि मेहनत गरे अनुसार तपाईले प्रतिफल पनि प्राप्त गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने विशेष पढाइको क्षेत्रमा भने केही मेहनतका साथ अगाडि बढ्ने गर्दाखेरि तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईको दैनिकी आय आर्जनको पक्षमा अझ तीव्र रूपमा बढ्नका लागि बढी मेहनत खर्चिएर बढ्नुपर्ने दिन रहेको छ भने आँटेका काम कार्यको क्षेत्रमा तपाईले सफलता क्रमशः प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। केही महत्त्वाकांक्षी योजनाहरूलाई पनि अगाडि सार्न सक्ने दिन रहनेछ भने आज योग्य कर्मचारी वर्गहरूका लागि केही मौद्रिक लाभ समेत मिल्न सक्ने दिन रहेको छ। चन्द्रमाले एकादश भावमा गोचर गर्दै गर्दाखेरि विविध पक्षबाट तपाईले लाभ प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। खरिद बिक्रीका लागि पनि दिन राम्रो हो भने गरेको लगानीहरूबाट राम्रै मात्रामा प्रतिफल प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। प्रेम जीवनमा साथ सहयोग प्राप्त हुनेछ भने स्वास्थ्य खानपानका कुराले गर्दाखेरि स्वास्थ्य पक्ष सामान्य देखिएको छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली ओम महाकाल्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आज शरीरमा स्फूर्तिपन महसुस गर्न सक्ने दिन त हो, तर जिम्मेवारीहरू भने थपिन सक्ने समय रहेको छ र पनि जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने दिन रहनेछ। केही कठिन केही जटिल ठानिएका काम कार्यहरूलाई समेत तपाईले समाधान गर्दै बढ्न सक्ने दिन रहनेछ। चन्द्रगोचरले कर्मभावमा गोचर गर्दै गरेको दिन रहेको छ। मेहनतले तपाईलाई केही प्रतिष्ठा बढाउन सक्ने दिन पनि रहनेछ भने प्रतीक्षा गरे अनुसार केही उपलब्धि तपाईले हासिल गर्न सक्नुहुनेछ। श्रमिक वर्गहरूका लागि कार्य सन्दर्भमा केही राम्रा व्यक्तिहरूसँग नजिक हुने केही मार्गदर्शन प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज केही नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन हो। कुनै सम्पत्ति आदिको कारोबारको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ प्राप्त गर्न सक्नुहुनेछ। यति हो तपाईलाई जिम्मेवारी बढ्न सक्ने, केही तपाईले बढी सङ्घर्ष गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। आज व्यवसायी वर्गहरूका लागि दैनिकी आय आर्जनमा केही वृद्धि गर्दै बढ्न सक्ने दिन रहनेछ भने प्रेमीको साथ सहयोग तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ। अध्ययनप्रतिको लगाव पनि बढ्न सक्ने दिन रहनेछ। स्वास्थ्य पक्ष तपाईको सबल नै देखिएको छ। समग्रमा राम्रो शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज कुनै शुभ निर्णयहरू गर्दै हुनुहुन्छ भने चाहिँ थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। कुनै निर्णयात्मक क्षेत्रमा चाहिँ मनमा दोधारपन चञ्चलपनको अनुभूति गर्न सक्ने दिन रहनेछ। तपाईभित्र रहेको लगनशीलतापनले गर्दाखेरि उपलब्धिमूलक कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज यात्राका योजनाहरू चाहिँ बन्न सक्ने दिन रहेको छ। तर नयाँ नयाँ लगानीका लागि दिन त्यति राम्रो छैन। थोरै तपाईले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। कतै अलमलमा पर्नु भएको छ, दोधारपन बढिरहेको छ भने विशिष्ट विश्वासयोग्य व्यक्तिहरूबाट मार्गदर्शन लिएर गरेको काम कार्यको क्षेत्रमा भने तपाईले सहजतापन अनुभूति गर्न सक्नुहुनेछ। काम गर्दै बन्दै जाँदाखेरि सानातिना कमजोरीहरू त भइदिन सक्छन्। तपाईको आफ्नो कमजोरीको फाइदा पनि अरूले उठाउन सक्ने दिन रहनेछ।
आजको दिन थोरै सचेत रहनुहोस्। प्रयास गर्दै आउनुभएको काम कार्यको क्षेत्रमा भने सफलता प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। दिनचर्यालाई सहज रूपमा व्यतीत गर्नका लागि धार्मिक कार्यहरूमा आस्था राखेर अगाडि बढ्नु आवश्यक रहेको छ। स्वस्थ जीवनका लागि योगा व्यायाम गर्नु राम्रो हुनेछ भने प्रेम सम्बन्धबाट भने साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष आफ्नो काम कार्यको क्षेत्रमा थोरै सजग भएर बढ्नुपर्ने समय हो, किनभने नगरेको गल्तीको आरोपहरू पनि आइपर्न सक्ने दिन रहेको छ। पूर्ण दिन तपाईँका लागि त्यति राम्रो चाहिँ होइन। आज काम कार्यको क्षेत्रमा पनि शिथिलतापन अनुभूति गर्न सकिनेछ। मानसिक रूपमा अस्थिरतापन पनि बढ्न सक्ने, के गरौँ कसो गरौँ, शरीरमा चिडचिडापन पनि बढ्न सक्ने दिन रहनेछ। र अर्को पक्ष भनेको चाहिँ आज कुनै यात्राका लागि आफ्नै भौतिक सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने चाहिँ थोरै सावधानी रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। विशेष सरकारी जन्य काम कार्यको क्षेत्रमा भने चुनौतीहरू रहन सक्ने दिन रहनेछ। आफूभित्र रहेको बुद्धिको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नु। हतारमा कुनै पनि निर्णय लिने काम कार्य चाहिँ नगर्दा नै राम्रो हुनेछ। आज कमी कमजोरीको फाइदा उठाउनेहरू चाहिँ नजिकिन सक्ने दिन पनि रहनेछ। व्यापार व्यवसायको क्षेत्रबाट मध्यम आय आर्जन लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने तपाईको आय आर्जन अनुसार खर्चलाई विशेष व्यवस्थापन गर्दै बढ्नुपर्ने समय रहेको छ। प्रेम र वैवाहिक जीवनका लागि समय दिएर बढ्ने कोसिस गर्नुहोला। आज आफ्नो स्वास्थ्य पक्षमा बढी सतर्कता अपनाउनुहोला। अध्ययनप्रतिको लगावमा थोरै खुकुलोपनको महसुस गर्न सकिनेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन फलदायी देखिएको छ। विलासिता, भोगविलास, मनोरञ्जन जस्ता कुराहरूमा चाहिँ मन बढी आकर्षित रहन सक्ने दिन रहनेछ। गृहिणी वर्गहरूका लागि भने आज व्यवहारिक कुराहरूमा केही खुसी अनुभूति गर्न सकिने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा केही जागरुकपन महसुस गर्न सकिने दिन रहनेछ। स्वास्थ्यमा कुनै पनि समस्याहरू थिए भने पनि सकारात्मक सुधार महसुस गर्न सक्नुहुनेछ। पहिले गरेका परिश्रमको क्षेत्रबाट विशेष लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज कुनै पनि सामाजिक समारोह आदिको क्षेत्रमा संलग्न भएर बढ्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। आज काम गरेर बढ्नुहुन्छ भने काम गर्नेहरूका लागि छोटो समयमा पनि राम्रै प्रतिफल प्राप्त गर्न सक्ने र नयाँ नयाँ अवसरहरूमा आफूभित्र रहेको क्रिएटिभ क्षमतालाई प्रदर्शन गर्दै बढ्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। आज हेलचेक्राइ गर्नुहुन्छ भने चाहिँ कार्य व्यावसायिक क्षेत्रमा नतिजा त्यति राम्रो पनि नबन्न सक्छ। त्यसैले लगनशीलतापनका साथ अगाडि बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। यदि काम गर्नुहुन्छ भने चाहिँ सानो सानो कामको पनि उचित मूल्याङ्कन हुन सक्ने दिन हो। दैनिकी आय आर्जनमा पनि वृद्धि महसुस गर्न सक्ने दिन रहनेछ। प्रेम दाम्पत्य सम्बन्धमा सुधार महसुस गर्न सक्नुहुनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विशेष लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि दिन उपयुक्त बन्दिनेछ। आज कुनै परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धात्मक क्षेत्रमा सहभागिता जनाउँदै हुनुहुन्छ भने पनि सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। आफन्तसँगको सम्बन्धको पक्ष पनि सकारात्मक नै रहन सक्ने दिन हो भने आज प्रेम र वैवाहिक जीवनका कुराहरूमा पनि सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने दिन रहनेछ। तपाईँको दिन दिव्य रहनेछ। यति हो आज आफ्नो व्यक्तिगत कुराले गर्दा कार्यक्षेत्रमा भने केही सङ्घर्ष, केही बढी परिश्रम खर्चिएको अनुभव आफूलाई हुन सक्ने दिन रहनेछ। तर आज गरेको मेहनतले दीर्घकालीन फाइदा पनि पुग्न सक्ने समय छ। त्यसैले मेहनत खर्चिएर बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हो। आफ्नो प्रयासले कार्यक्षेत्रलाई सबल बनाउँदै बढ्न सक्ने दिन रहनेछ भने आज केही पुराना मित्रजन साथीभाइहरूसँग वार्तालाप गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। विदेशमा रहेर काम गर्नेहरूका लागि आफन्त इष्टमित्रहरूसँग पनि भलाकुसारी गर्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। यदि कुनै कारोबारको क्षेत्रमा हुनुहुन्छ भने सफलता प्राप्त गर्न सकिनेछ भने आज सामाजिक जीवनलाई पनि अझ उच्चस्तरीय रूपमा अगाडि बढाउन सकिने दिन पनि रहेको छ। सामान्य स्वास्थ्य खानपिनका कुराहरूमा भने ध्यान दिनुहोला। पारिवारिक साथ सहयोग जुट्नेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव। ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष केही यात्राको योजनाहरू बन्न सक्ने वा यात्रा गर्ने अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ। आज प्रेम सम्बन्धमा भएका कुनै पनि समस्याहरूलाई समाधान गर्दै बढ्नुपर्ने समय रहेको छ। विद्यार्थी वर्गहरूले पढाइको क्षेत्रमा अलि बढी ध्यान दिएर बढ्ने कोसिस गर्दा मात्र परिणाम राम्रो आउनेछ। गुरुजनहरूको राय सुझावलाई तपाईँले शिरोधार्य गरेर अगाडि बढ्नुपर्ने समय हो भने आफ्नो काम कार्यको क्षेत्रमा भने क्रमशः सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। हुन त सामान्य बाधा अडचन पनि नआउला भन्न सकिन्न, तर बाधा अडचनका बावजुद तपाईँ आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्नुहुन्छ भने चाहिँ सफलता प्राप्त गर्न सक्नुहुनेछ। थोरै ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि आज जिम्मेवारीहरू चाहिँ रहन सक्छन्। जिम्मेवारीहरूलाई छिटो छिटो पुरा गर्छु भन्दा चाहिँ कतै कार्यक्षेत्रमा कुनै अधुरै पनि रहन सक्ने दिन हो, त्यो कुरामा ध्यान दिनुहोला। आजको दिन परिस्थितिलाई सम्हाल्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि भने आज निरन्तर मेहनत गर्दै बढ्नु भएमा तपाईँको आय आर्जनको पक्ष सकारात्मक नै रहनेछ। तर कसैले अवसर दिँदैछ भने तपाईँले त्यो अवसरको सही मूल्याङ्कन गरेर मात्र अगाडि बढ्नु आवश्यक देखिएको छ। समग्रमा दिन मध्यम राम्रो, शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज केही पारिवारिक स्वास्थ्य समस्याहरू चाहिँ रहन सक्छन्। चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट चतुर्थ भावमा गोचर गर्नेछ। आजको दिनमा कुनै ठाउँ परिवर्तनको योग पनि बनाएको अवस्था देखिएको छ भने आज पारिवारिक केही यात्राका योजनाहरू पनि बन्दिन सक्नेछन्। कुनै पारिवारिक कुनै सम्पत्ति आदिको कारोबारका कुराहरू चल्न सक्ने दिन पनि रहनेछ। जीवनप्रति सकारात्मक सोच र सन्तुलित सोचले तपाईँ अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईँमा आइपरेका कुनै पनि समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। केही पारिवारिक समस्याहरूलाई समाधान गर्दै बढ्ने कोसिस चाहिँ तपाईँ आफैले गर्नुपर्ने समय रहेको छ भने कुनै ठुला ठुला योजनाहरू छन् भने ती योजनाहरू झट्ट अरूलाई नसुनाउनुहोला, गोप्य राखेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। श्रमिक वर्गहरूका लागि थोरै निर्णय गर्ने कुराहरूमा चाहिँ मनमा दोधारपन, चञ्चलपन अनुभूति गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष केही त्यस्ता व्यक्तिहरू पनि नजिकिन सक्छन् जसले तपाईँबाट फाइदा उठाउन सक्नेछन्। ती कुरामा सचेत रहनुहोस्। धेरै महत्त्वाकांक्षी बन्नुभन्दा पनि जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आजको दिन अध्ययनको पक्षमा स्थिर योजनाका साथ बढ्नुपर्नेछ। आफ्नो स्वास्थ्यमा पनि ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। प्रेम सम्बन्धबाट साथ सहयोग मिल्नेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी। ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज अध्ययनको क्षेत्रमा प्रगतिमूलक पथमा तपाईँ अग्रसर हुन सक्ने दिन रहनेछ। आज प्रेमीसँग भावनात्मक कुराहरू पनि सेयर गर्दै बढ्न सक्ने दिन रहनेछ। कुनै राम्रो क्षेत्रमा लगानीका लागि अवसरहरू आइपर्न सक्ने दिन रहनेछ। आफन्त, परिवारजन, दाजुभाइमा सकारात्मक भलाकुसारी गर्दै बढ्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन विशेष कुनै कार्य, व्यावसायिक, आर्थिक पक्षमा शुभ शुभ निर्णयहरू लिँदै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। तपाईँका कुनै पनि अधुरै रहेका आर्थिक कारोबार वा कुनै व्यावसायिक कारोबारका कुराहरूलाई तपाईँले सुसम्पन्न गर्दै बढ्न सक्ने दिन रहनेछ। तर जिम्मेवारीहरू चाहिँ केही थपिन सक्ने दिन हो। जिम्मेवारीहरूलाई नआत्तिकन धैर्य भएर सही रूपमा व्यवस्थापन गर्दै बढ्नु पर्ने दिन रहेको छ। तपाईभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नुहोला, किनभने आज आफैमा आँट पराक्रम बढ्न सक्ने समय पनि रहेको छ भने केही जटिल कठिन ठानिएका काम कार्यहरूलाई समेत तपाईँले सम्पादन गर्दै अगाडि बढ्न सक्नुहुनेछ। यसको तात्पर्य जति काम गर्नुहुन्छ गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। काम कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्दा अझ राम्रो रहनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता। ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कुनै चल अचल सम्पत्ति आदिको कारोबार गर्दै हुनुहुन्छ, ठुलो लेनदेनको कुराहरू गर्दै हुनुहुन्छ, सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा थोरै सजग रहनुहोला, किनभने आज विश्वास गरेकाहरूले त्यस्ता कुराहरूमा झुक्क्याउन सक्ने समय रहेको छ। त्यसैले कारोबारका कुरामा ध्यान दिएर बढ्नुपर्ने समय हो। तर काम कार्यको क्षेत्रमा तपाईँ मेहनत खर्चिएर बढ्नुहुन्छ भने सफलता भने प्राप्त गर्न सक्नुहुनेछ। जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने नोकरीजन्य काम कार्यको क्षेत्रमा प्रशंसा पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। आजको दिन विशेष मनोरञ्जन जस्ता कुराहरूमा पनि मन जान सक्ने दिन हो, तर त्यस्ता कुराहरूमा धेरै समय बर्बाद चाहिँ नगर्नुहोला। आफ्नो जिम्मेवारीलाई पूर्ण रूपमा समय समयमा ख्याल गर्दै बढ्नुपर्ने समय रहेको छ, अन्यथा उपलब्धि हातबाट बाहिर पनि जान सक्ने दिन रहनेछ। आज व्यवसायी वर्गहरूका लागि आफ्नो व्यावसायिक क्षेत्रमा इच्छित परिणाम प्राप्त गर्नका लागि आफ्नो स्वमेहनतमा ध्यान दिएर बढ्नु आवश्यक रहेको छ। तपाईले ख्याल गर्नुपर्ने कुरा विवादित वाद विवाद झै झगडा जस्ता कुराहरूबाट चाहिँ टाढा रहने कोसिस गर्नुहोस् राम्रो। पारिवारिक सम्बन्धलाई अझ सुमधुर बनाउँदै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज विद्यार्थी वर्गहरूको लागि मनलाई स्थिर गरेर बढ्नुपर्ने समय छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता। ओम नमो नागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष आफूभित्र रहेका कमी कमजोरीहरूलाई सुधार गर्दै आज सकारात्मक मार्गमा तपाईँ अगाडि बढ्न सक्ने दिन हो। यति मात्र नभएर तपाईँको काम कार्यको क्षेत्रमा कुनै पनि समस्याहरू थिए, चुनौतीहरू थिए भने ती कुराहरूलाई पनि सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ। आफ्ना साथीभाइ सहकर्मीहरूबाट पनि राम्रै मात्रामा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। चन्द्र गोचरले तपाईँको राशिमै भ्रमण गर्दै गर्दाखेरि आज कृषि, पशुधन आदिको क्षेत्रमा मेहनत खर्चिएर बढ्दाखेरि दीर्घकालीन केही फाइदा पनि पुग्न सक्नेछ। आज मनका नकारात्मक भावनाहरू हट्नेछन्, आत्मविश्वास आफैमा बढ्न सक्ने दिन रहनेछ। गरेको काम कार्यको क्षेत्रमा ढिला सुस्ती नै भए तापनि प्रशंसा पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज कार्यकौशलमा पनि थोरै निखारतापनको अनुभूति गर्न सक्ने दिन रहनेछ। आजको दिन विशेष व्यवसाय वर्गहरूका लागि व्यावसायिक क्षेत्रलाई पनि फराकिलो बनाउँदै बढ्न सक्ने वा उन्नतिको जग बसाउन सक्ने समय रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि लगानीका लागि सही मूल्याङ्कन गरेर अगाडि बढ्दा फाइदा पुग्नेछ। केही यात्राको अवसर जुट्न सक्ने दिन हो। पढाइको पक्षमा सुधार गर्न सक्नुहुनेछ। प्रेम दाम्पत्य सम्बन्धमा पनि सुधार आउनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।